ओए आकाश, अब तैँले मलाई छुन पनि सक्दैनस्, किनकि आज म मालिकको हैसियतमा छु भने त मेरो नोकरको हैसियतमा पनि छैनस्।
आमा, तपाईँ एकछिन बाहिर जानु त, जानु भने होस आउँछ अनि सँगै लगेर जाउँ।
बाबु, नढाँटी भन्नुपर्दा
तपाईँलाई पनि भनेको थिइनँ, तर आज तपाईँलाई भन्छु। तपाईँलाई भनिसकेपछि यो कुरा देवीलाई नभन्नु है आमा।
म देवीलाई भन्दिनँ। देवीलाई त्यस्तो ठुलो रोग के लागेको भन।
आमा, देवीलाई ब्रेन ट्युमर भएको छ।
बाबु, के यो कुरा सत्य हो?
बरु कसैले नदेख्ने गरी सुटुक्क घरमा आउनुहोस्। सरिता नानी र तपाईँ कुरा गरेर बस्नुहोस्।
ओए आकाश, अब तैँले मलाई छुन पनि सक्दैनस्, किनकि आज म मालिकको हैसियतमा छु भने त मेरो नोकरको हैसियतमा पनि छैनस्।
एक दिन दिन आउँछ, यत्रो घर त माया मार्यो भने जब यो गर्न अब के आश्चर्य छ दिनु।